हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ।
जनताको नासो जनतालाई बुझाउँछु भनेर राजा नै गणतन्त्रवादी भए। राजाको जति शक्ति जम्मै गणतन्त्रवादी संविधानमा चुनाव लड्न आयो। राजाले दुईचोटि नै राजतन्त्रले परिवर्तन स्वीकार्यो, पञ्चले परिवर्तन स्वीकार्यो। त्यो हैसियतमा अहिलेका नेताहरू आएनन्। कर्मचारीले राजनीति गर्न पाइँदैन भन्दा डेमोक्रेसी हनन भयो भन्ने कुरो आउँछ। उसले राजनीति गर्नको निमित्त सरकारी जागिर छोडेर आउनु पर्यो। अब हुने भनेको यी नेताहरूको कुबुद्धिले देशमा विद्रोह हुन्छ। विद्रोह भएपछि सेना आउनुपर्छ। सेना आइसकेपछि यी अहिलेका नेताहरू धेरै कठघरामा जान्छन्, भन्छन् हामीलाई सेनाले थुन्यो। वास्तवमा त्यतिखेर जनताकै आक्रोशबाट बचाउन यिनलाई थुन्नुपर्ने हुन्छ। यी धेरै नेताहरूलाई थन्क्याएर मात्रै देशको सुशासन कायम हुन सक्छ, नभए देश त सैनिक शासनसम्म लामो समय बस्न सक्ने सम्भावना नै म त देख्छु। यी नेताहरूकै कुबुद्धिले यो देशमा यो सङ्कट निम्तिँदैछ। मैले त के देख्छु भने जेनजीको जुन मुखर माग थियो त्यसलाई नै बाइपास गरेर सरकार बन्यो। किन जेनजीको चुनाव त मागै थिएन, जेनजीको माग निर्वाचन हुँदै होइन, उनको माग भन्छ संविधान सुधार हो। सुशीलाजीको जुन सरकार बन्यो केन्द्र टुप्पको भइन्, किन उनको पोलिटिकल आधार भनेको पार्टी पनि होइनन्। जुनसुकै सरकार आए पनि भ्रष्टाचारको खोजी चाहिँ भएन। जेनजीको मुख्य मागै यही हो। पार्लियामेन्ट फर्किने नफर्किनेको टुङ्गो नभइकन काङ्ग्रेसको महाधिवेशन हुँदैन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि यो तिहार पछाडि आज छठकै दिन, छठको शुभकामना व्यक्त गर्दै यहाँसँग देशको राजनीतिक छलफल बारेमा केही विचार विमर्श गरौँ।
समयका लागि म पनि सुरुवातमै आभार व्यक्त गर्छु। सुरुवात चाहिँ महिनाको हिसाबले यो सरकार गठनकै 3 महिना भयो। भदौमा प्रधानमन्त्री नियुक्त हुनुभएको, असोज महिना कटो, अहिले कार्तिक, भदौ असोज कार्तिक, भलै दिनका हिसाबले पुगेको छैन होला, तर 6 महिने म्याद लिएर आएको यो सरकार मन्त्री छान्दा छान्दै हैरान छ। छानिएका मन्त्री पनि मिडिया ट्रायलमा जान्छन्, कसको के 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 केस काण्ड आइलाग्छ, फेरि रोकिन्छन्। जे अहिले यो परिस्थिति छ, जेनजीले आन्दोलन पश्चात ल्याएको यो सरकार त भटाभट काम गर्ने त्यो खालको परिस्थितिमा जानुपर्ने, मन्त्री पाउनै गाह्रो, सरकारको कार्यादेश पनि अब चुनावी जे भनिएको छ त्यसमा पनि राजनीतिक दलहरू असन्तुष्टि, एमाले चाहिँ चुनावमा भागै लिन्न भने जस्तो कुराहरू गरिरहेछ। यो के परिस्थिति सिर्जना हुन लागेको हो यो?
यो त मैले पहिले पनि भन्दै आएको थिएँ, वास्तवमा देश एउटा कार्यक्रमविहीन भयो। जस्तो जेनजीहरूले जुन कारणले विद्रोह गरे, अब त्यो विद्रोह वास्तवमा एक दिन दुई दिनको परिणामले मात्रै थिएन। अब गणतन्त्र आइसकेपछि देशले जे वातावरण पाउँछ भन्ने आशा राखिएको थियो, आम मान्छेले खास गरी गरिबी हट्छ, भ्रष्टाचार घट्छ अथवा निमिट्यान नहुन्छ, एउटा देशमा स्थिरता आउँछ भन्ने परिकल्पना आशा मतदाताहरूको धेरै माथि थियो। त्यसको ठिक उल्टो नेताहरू, पुरानै नेताहरू आए अनि पालो फेरि फेरि शासनमा जाने र कमाउने मात्रै काम गरे।
हजुर।
अब यो गणतन्त्र आएपछि करिब 20-21वटा केस भ्रष्टाचारको नाममा चर्चामा आए। मा चाहिँ यो गिरिबन्धु टी स्टेटको यो क्यानाडाका के अरे कम्बोडियामा पैसा लगेर राखे लुकाएका कुरादेखि लिएर वाइट वाइटका कुरादेखि लिएर कति सत्य हुन् कति झुट हुन्, तर आम मान्छेमा त्यो भ्रष्टाचार गरियो भन्ने, सरकारमा बस्नेले भ्रष्टाचार गरियो भन्ने चर्चा व्यापक गयो। त्यो चर्चाले आम मान्छेमा एउटा अन्यलता, निराशा अनि आक्रोश बन्दै गयो। गणतन्त्र कालभरिमा चाहिँ जुनसुकै सरकार आए पनि भ्रष्टाचारको खोजी चाहिँ भएन। प्रचार चाहिँ काफी केही भयो भने भ्रष्टाचार गरियो भन्ने प्रचार नै धेरै माथि गयो। त्यसले एउटा मतदाताहरूको बिचमा एउटा निराशा लिएर आयो। त्यो निराशा बढ्दै बढ्दै गइसकेपछि अन्तिममा युवाहरूको सामाजिक सञ्जाल बन्द गर्ने नाउँमा त्यो विस्फोट भयो। म चाहिँ अब त्यस कारण यो लामो प्रक्रियाको मान्छेको आशामा भएको निराशा पछिको विद्रोह थियो। अब त्यो विद्रोहले मुख्यतः उसले केमा चाहिँ इङ्कित गरेको थियो विद्रोहको कुरो भने अहिलेको यो संसदीय व्यवस्थाले देशमा सुधार गरेन। त्यस कारण राष्ट्रपतीय पद्धतिमा केन्द्रीय चाहिँ निकाय चाहे राष्ट्रपति बनाउनुहोस् चाहे प्रधानमन्त्री बनाउनुहोस्, आम मान्छेले निर्वाचित गरेको शासक छान्नुहोस्। 5 वर्षको लागि त्यो शासक चाहिँ निर्वाचित भएर आओस्।
अनि त्यसले देश चलाओस्, किन संसदीय व्यवस्थाले भएन भन्ने जेनजीको मुख्य मागै यही हो। अनि दोस्रो माग भने त्यसले भ्रष्टाचार नियन्त्रण गर्छ। म चाहिँ अब त्यो राष्ट्रपति अथवा प्रधानमन्त्रीको निर्वाचनभन्दा पहिले नै भ्रष्टाचार सबै टुङ्गिने त होइन। त्यस्तो शासन व्यवस्था आयो, राष्ट्रपतीय पद्धति आयो र यो अहिलेको जुन संसदीय पद्धति हो यो शोषणको भारी भयो, यो भ्रष्टाचारको भारी भयो, लाखा लाख कार्यकर्ता पार्टीका कार्यकर्तालाई राज्यले पाल्नुपर्ने अवस्था आयो। त्यस कारण यसको ठाउँमा चाहिँ सानो मेकानिजमले देश हाँक्ने राष्ट्रपतीय पद्धतिमा जाऊ भन्ने जेनजीको मुख्य माग यो हो। त्यो मुख्य माग नै मलाई लाग्छ कि जेनजीले 23 गते जो उठाए, अब त्यसको चाहिँ दमन भएपछि त्यसको रियाक्सन 24 गते भयो। 24 गते भएपछि सरकार ओली सरकार पलायन भयो। अनि नयाँ सरकार बन्ने बेलामा 27 गते पुग्दा अब जेनजीहरूको बिचमा पनि एउटा अन्यलता आयो, अब कसलाई प्रधानमन्त्री बनाउने, अब खोज्दै खोज्दै अलिकति चर्को कुरो गर्ने कानुनको ज्ञाता पनि भएको सुशीलाजीको नाममा एउटा सहमति बन्यो। हुन त त्योभन्दा पहिले बालेनको नाम पनि अगाडि आएको थियो। अब बालेनै आएको भए के गर्थे अर्को एउटा कुरो थियो भने चाहिँ अब राजनीतिक ब्याकग्राउन्ड र राजनीतिक सोचै नभएको कानुनीविद मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइयो। अब बनाउने बेलामा नै मैले त के देख्छु भने जेनजीको जुन मुखर माग थियो त्यसलाई नै बाइपास गरेर सरकार बन्यो। किन जेनजीको चुनाव त मागै थिएन, आम निर्वाचन त यसै पनि हुन्थ्यो। म चाहिँ किन 2 वर्ष पछाडि त निर्वाचन नभएर त अर्को उपाय थिएन। त्यस कारण जेनजीको माग निर्वाचन हुँदै होइन, उनको माग भनेको त संविधान सुधार हो। त्यो संविधान सुधार भनेको राष्ट्रपतीय प्रणाली थियो। त्यो प्रणालीलाई नै अब मलाई लाग्छ त्यतिखेर अब आर्मी नन पोलिटिकल भयो, उसले कुनै कुनै यस्तो सिस्टम चाहिन्छ भनेर आर्मीले भनेन। अब मनमा आर्मीलाई लागेकै थिएन अथवा लागेर पनि उसले भन्न चाहेन, त्यो उसको कुरो भयो। अब यसलाई यो विद्रोहलाई पोलिटिकलाइज गरेर देश सुधार्ने काम अब प्रधानमन्त्रीले राजीनामा दिएपछि राष्ट्रपतिको हो। राष्ट्रपति चाहिँ यो संविधानलाई सुधार गर्ने ठाउँमा होइन, यो संविधानलाई समातेर फेरि हिजोकै राज्य अथवा अर्को भाषामा भन्यो भने काङ्ग्रेसकै शासन सुरु गर्ने ठाउँमा राष्ट्रपति पुगे र जेनजीको माग त्यतिखेरै लत्याइयो। म चाहिँ मलाई जेनजीको माग भनेको त संविधान संशोधन थियो, संविधान सुधार थियो अथवा राष्ट्रपतीय प्रणाली थियो र यो संसदीय प्रणालीले राज्य, उनले भनेका थिए राज्यको ठुलो दोहन भयो, राज्यले थाम्नै नसक्ने आर्थिक व्यवहार यो संहिताले सुरु गर्यो अनि भ्रष्टाचारको चरम खेल भयो, यसलाई नियन्त्रण गर्न सकेन, डेमोक्रेसीको नाममा अराजकता भयो अनि राज्यको दोहन गर्ने काममा सबै मेकानिजम लाग्यो र त्यस्तो ठाउँमा चाहिँ राष्ट्रपति पद्धति ल्याऊ अनि छरितो संविधान, कम खर्चालु संविधान अनि भ्रष्टाचार नियन्त्रण गर्न एउटा शासकीय शैलीबाट अगाडि जाऊ, किन यो अहिले डेमोक्रेसीको नामको अराजकताको सिस्टमलाई हटाऊ भन्ने जुन माग थियो वास्तवमा अब अहिले देशको विकल्पै यही थियो। किन जेनजीले आन्दोलन गर्दा अब एउटा एकीकृत रूपको शासन प्रणाली एउटा राजाको भयो, राजाको शासन प्रणालीबाट ब्याक टु the मङ्गलबान भन्ने त जेनजीले भनेनन्। उनले त केही भने यही डेमोक्रेटिक सिस्टममै गणतन्त्रलाई नै अझ सुदृढ बनाउने कुरो उनले जुन गरेका थिए, अब त्यसलाई छल्ने काम त त्यहाँभन्दा पछाडिको शासक राष्ट्रपति शासनले गरेर अब यो सुशीलाजीको सरकारलाई 6 महिनामा चुनाव गर्ने भनेर जेनजीको मागलाई नै बाइपास गर्यो। अब जेनजीको मागलाई राष्ट्रपतिले मात्रै होइन कि पछि गएर पोलिटिकल पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबैले जेनजीको मागलाई तिरस्कार गरे। अब म यसो हेर्छु, जेनजी विद्रोहको मागलाई हिजो राजाले 46 सालमा स्वीकारेका थियो। राजा वीरेन्द्रले देशमा जुन आन्दोलन उठ्यो, चाहिँ पञ्चायतप्रतिको एउटा आक्रोश आयो, निर्दलीयताप्रतिको आक्रोश आएपछि त्यो आक्रोश धेरै माथि पुगेर हिंसात्मक परिणत हुनै नदिइकन राजाले बहुदल घोषणा गरे र राजा आफै बहुदलीय भए। हिजोको निर्दलीय राजा बहुदलीय राजा, संवैधानिक राजा भए। म चाहिँ त्यो परिवर्तनलाई उनले जनताको मागलाई राजाले स्वीकारे। अब त्यसै गरी 63मा राजतन्त्रै चाहिँदैन भनेर आन्दोलन उठ्यो। सडकमा लाखौँ मान्छेहरू सडकमा खुट्टा हल्लाउँदै त आएकै हुन्, म चाहिँ कुनै विदेशीहरूको सङ्ख्या त थिएन त्यहाँ।
अनि राजाले के गरे भने अब यो ठाउँमा गोली चलाएर अरू नरसंहार गर्नुभन्दा छोडिदिन्छु त जनताको नासो जनतालाई बुझाउँछु भनेर राजा नै गणतन्त्रवादी भए। अनि राजाको जति शक्ति जम्मै गणतन्त्रवादी संविधानमा चुनाव लड्न आयो। राजाले दुईचोटि नै राजतन्त्रले परिवर्तन स्वीकार्यो, पञ्चले परिवर्तन स्वीकार्यो। त त्यो हैसियतमा अहिले त्यहाँका नेताहरू आएनन्। उनीहरूलाई तिमीहरू अब संसदीय व्यवस्था तिम्रो राम्रो गर्न सकेनौ, अब राष्ट्रपतीय प्रणालीमा गएर त्यसलाई सुधार गर भन्ने युवाहरूको जुन माग थियो त्यो भ्रष्टाचारबाट उठेको माग थियो। अब त्यो भ्रष्टाचारसँग भ्रष्टाचारलाई कायम गर्न निरङ्कुशता जुन उठेको थियो त्यसको विरुद्धको जुन माग थियो त्यसलाई यी नेताहरूले पनि स्वीकारेनन्। हिजो राष्ट्रपतिले पनि स्वीकारेनन्, यी नेताले पनि स्वीकारेनन्। नस्वीकारेर अब हामी चुनावमै जान्नौँ भन्ने एकातिर, अर्कातिर अब सुशीलाजीको जुन सरकार भन्यो उनी फेर्न टुप्पको भइन्, किन उनको पोलिटिकल आधार भनेको पार्टी पनि होइनन्, अनि पोलिटिकल आधार भने जेनजी हुन्, जेनजी सङ्गठित छैनन्। आवाज त उनले हिजो उठाए, मलाई लाग्छ युवाहरूको आवाजमा एकीकृतपन थियो, तर मान्छेको रूपमा उनीहरू एकीकृत थिएनन्, सङ्गठनको रूपमा एकीकृत थिएनन्। अब अहिले जेनजीकै बिचमा 7, 8, 9, 10 टिम बनेका छन्, ठाउँै पछिका जेनजी भएका छन्, अनि उनीहरूको एकीकृत स्वर भएको छैन। कसैले चुनावमा जाने भन्छ, कसैले हाम्रो माग चाहिँ सम्बोधन भएनन् भन्छ। अब त्यो अन्यलता छ। अनि अन्यलता भएको हुनाले कोही सरकारमा जाने भन्छन्, जेनजीहरू नै पनि कोही नजाने भन्छन्। त्यस कारण त्यो बेस नै कस्तो भयो भने सरकारमा जाने बेसै बलियो भएन। अनि त्यही भएर मन्त्री छानेर लिएर आयो, छान्ने मन्त्रीहरू जुन जुन मान्छेले लान्छन् आफ्ना मान्छे लिएर जान्छन्। दुईचोटि छानिएका मन्त्रीमा आधा आधालाई त कटाउनै पर्ने स्थिति आयो, किन विवादमा आए। विवादपछि पुष्टि भयो र अब चाहिँ फेरि सुशीलाजीले नै ती नामहरू हटाएर अरू नाम लिएर आएछ। पुरै अब 1.5 महिना बितिसक्यो, मन्त्रीमण्डलले पुरा हुन सकेका छैन। अब चुनावमा कसरी जाने हो? चुनावमा जाने कुरोमा पोलिटिकल पार्टी पोजिटिभ छैन। उनी यो अवैधानिक सरकार भन्ने नाउँमा जस्तो अहिले पनि शेरबहादुरजीले पार्टी सत्ता त छोडेको छैन, उनी कार्यभाग दिएर केही काहीँ पार्लियामेन्ट फर्किहाल्छ कि भन्ने नाउँमा अलि उनको त्यो मौन बठ्याइपूर्ण सोचका साथ उनी अब विदेश गए, विदेश जाँदैछन्। अब विदेश गएपछि त यो 15-20 दिन अथवा एक महिनासम्ममा संसद फर्किने कि नफर्किने टुङ्गो हुन्छ। संसद फर्कियो भने उनी प्रधानमन्त्री भएर फर्किने हुन्।
ए शेरबहादुर देउवा त्यसो भए अहिले ट्रिक मात्र हो शेरबहादुर देउवाको यो, ठ्याक्कै केही समय विदेश जाने, उपचार भन्ने त्यतै बसिराख्ने, परिस्थिति अनुकूल भयो फर्किने, प्रतिकूल भयो भनेदेखि अब कार्यभाग दिएकै छ भन्ने चुप लाग्ने, यो रणनीति हो।
होइन, त्यो उनी मलाई लाग्छ प्रधानमन्त्री बन्ने रणनीति हो छोटोमा भन्ने हो भने, किन कार्यभाग दिएको छ, पार्लियामेन्ट फर्कियो भने प्रधानमन्त्री भइहाल्ने हो।
त्यो पार्लियामेन्ट फर्किने चाहिँ कुन, अब अदालत बाहेक अरू बाटो छैन, त्यो अदालतबाटै।
होइन, अब अदालतमै छ अथवा यिनै समस्या भयो भने किन पार्लियामेन्ट फर्किन त जतिखेर फर्किए पनि त संसदको अवस्था त पछिसम्म नै रहने भयो। शेरबहादुरले खोजेको भने जतिखेर पनि पार्लियामेन्ट फर्कियो भने उनले न संसदबाट राजीनामा दिएको छ न पार्टीबाट राजीनामा। संसद
अब यसमा त फेरि काङ्ग्रेसभित्र एक तह र तब्काले चाहिँ अब हुन त उनीहरूको पार्टी विशेष महाधिवेशन भन्छन्, नभए नि नियमित महाधिवेशन भन्छन्, केही नभए यो मङ्सिना भनिरहेका छन्, भलै गर्छन् गर्दैनन्, कथम कदाचित मङ्सिना महाधिवेशन गरिदियो भनेदेखि त डाँडा कट्ने भयो नि त फेरि।
होइन, मलाई लाग्दैन यो पार्लियामेन्ट फर्किने नफर्किनेको टुङ्गो नभइकन काङ्ग्रेसको महाधिवेशन हुँदैन। यो अनेकौँ टिकटम गर्दै जस्तो अब अध्यक्ष बाहिर गयो, कार्यभाग दिएको छ, कार्यभागले अब अहिले वैशाखमा महाधिवेशन गर्नुपर्छ भन्ने किसिमको ट्युनिङमा परेर लाँदैछन्। भने के हो भने यो पार्लियामेन्ट अदालतले फर्काउँछ कि फर्काउँदैन अथवा वैशाखसम्म फागुनमा चुनाव हुन्छ कि हुँदैन भन्ने धारलाई शेरबहादुरले पर्ख्या हो, शेरबहादुरकै ट्युन हो। उनी अहिले पनि के छ भने यति दुःख हन्डर खाएर पनि शेरबहादुरले अब प्रधानमन्त्री हुने इच्छा त्यागेका छैन। त्यस्तै अब ओलीजीले त चाहिँ आफ्नो डिक्लेरेसनै गरे म फेरि प्रधानमन्त्री हुन्छु भनेर। अब अथवा यो जेनजी आन्दोलनले दिएको सन्देशलाई कुनै नेताहरूले पनि स्वीकारेका छैनन्। त उनीहरू के खोज्छन् भने एक त सुरुमै अघि मैले भने रामचन्द्रजीले नै जेनजीको आन्दोलनलाई सरकार बनाउने बेलामा नै के आदेश गर्नु पर्थ्यो भने पहिले संविधान सुधार गर, एउटा आयोग बनाऊ, आयोग बनाएर राष्ट्रपतीय पद्धतिको संविधान सुधार गर भन्ने आन्दोलनको रापमा राष्ट्रपतिले सुधारको कुरोलाई त्यो के भन्छन् योजनामा हाल्नु पर्थ्यो।
एउटा प्रतिवेदनमा हाल्नु पर्थ्यो र त्यो जिम्मेवारी यो सरकारलाई दिनु पर्थ्यो। उसले संविधान सुधार गरेर उसलाई संविधान सुधार गर्दैखेरि 46 सालको गणेशमानजीको अवधारणालाई बुझेर, किन काङ्ग्रेसै भएको नाममा उनलाई त्यो सजिलो पनि थियो, किन त्यतिखेर संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको म्यान्डेट थियो यो संविधान बनाउन। त्यो गणेशमानजीले नि त्यो म्यान्डेट थियो, किन गणतन्त्रको कुरो पनि थिएन, हामी वामपन्थीले उठाएर पनि भएन, संविधान सभाको कुरो पनि हामीले उठाएर पनि गणेशमान मान्नु भएन। अनि आयोग बनाएरै के कृष्णप्रसाद भट्टराईलाई नै के म्यान्डेट राजाले समेत दिनु पर्यो भने यो मन्त्री परिषदले वैधानिक अधिकार पनि लिने, त्यो विधायिका अधिकारमा अन्तर्गत मन्त्री परिषदले नै संविधान सुधार आयोग बनाउने, त्यो संविधान सुधार आयोगको संविधानलाई मन्त्री परिषदले अनुमोदन गरेर राजालाई पठाउने भन्ने म्यान्डेट पाएको हुनाले त्यसले 6 महिनामा संविधान बनाएको थियो। त्यस्तै म्यान्डेट यो आन्दोलनको म्यान्डेट, किन त्यतिखेरको आन्दोलन 46 सालको पनि आन्दोलनको म्यान्डेट हो, किन त्यो राजाकै म्यान्डेट पनि होइन, भट्टराईको मात्रै म्यान्डेट पनि होइन, आन्दोलनले ल्याएको नयाँ संविधानको म्यान्डेट थियो। त्यो म्यान्डेटलाई चाहिँ त्यसलाई पोलिटिकलाइजेसन गर्दा एक किसिमको राजा र पोलिटिकल पार्टी अथवा गणेशमान मार्फत पोलिटिकल पार्टीको म्यान्डेट चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको आधारमा संविधान बनाउने भन्ने सहमति थियो। त्यस्तै सहमति अहिले पनि चाहिँ रामचन्द्रजीमा चाहिँ अब ओलीजीले राजीनामा दिएपछि देशको शासकको सम्पूर्ण जिम्मेवारी त राष्ट्रपतिमा थियो। त्यो राष्ट्रपतिले जेनजीको आन्दोलनलाई त्यसको मकसदलाई बुझेर संविधान राष्ट्रपतीय पद्धतिको संविधान कम खर्चालु संविधान बनाएर निर्वाचन गर भन्ने म्यान्डेट चाहिँ यो सरकारलाई दिए भए जेनजीको आन्दोलन पुरा हुन्थ्यो। त्यसो भएपछि चाहिँ के हुन्थ्यो भने अब सबभन्दा पहिले त संविधान सुधारमा जान्थ्यो। संविधान सुधार 603 को जहाँ हिजोको भारी भरकम अरबौँ खर्च गर्ने संविधानमा 5जनाले खेल्ने जुन खेल थियो त्यो त हटाउँथ्यो, किन राम्रा संविधानविदहरू 5जनाले संविधानको सुधारको रूप पेस गर्थे। अनि त्यो चाहिँ म्यान्डेटले नै के भने हुन्थ्यो, राष्ट्रपतीय पद्धति र कम खर्चालु संविधान भन्ने बित्तिकै संहिता हट्थ्यो। अनि धर्मनिरपेक्षताको बारेमा नेपाली अनुरूपको संविधान बनाऊ भने भए यहाँ क्रिस्चियन धर्म बढाउने कासले करिब 90% हिन्दूहरूलाई अपमानित गर्ने हिसाबले संविधान बन्दैन थियो। भन्छ हिजो यस्तो संविधान बनाउँदा पनि विदेशी प्रभावमा, पश्चिमाहरूको प्रभावमा यहाँको नेपाली संस्कार र संस्कृतिको संविधान बनेन। भन्छ विदेशीहरूलाई ल्याउने खालको संविधानमा यी नेताहरू लागे, जहाँ हाम्रो छिमेकी पनि त्यसमा सहमत भएन। म चाहिँ अब मलाई लाग्छ हिन्दू स्टेट हाम्रो परम्परागत धर्म संस्कृतिलाई संरक्षण गर्दै हिन्दू स्टेटको संविधान बन्या भए त्यो होला, त्यो विदेशीको इन्डियाको पनि पक्षमा त हुन्थ्यो, त्योभन्दा धेरै चाहिँ नेपालीको पक्षमा हुन्थ्यो त्यो संविधान। किन भन्दा विश्वभरिका 4 अरब हिन्दूहरूले त्यसलाई समर्थन गर्थे, विश्वभरिको एउटा मात्रै हिन्दू राज्य हुन्थ्यो। त्यसको आधारमा हिजो राजतन्त्रको नाउँमा जुन कूटनीति, अन्तर्राष्ट्रिय कूटनीतिको एउटा आधार नेपालको राजतन्त्र पनि थियो। राजतन्त्र गइसकेपछि यो धार्मिक माहौलको आधारमा नेपालको कूटनीति फेरि स्थायित्वमा जान्थ्यो। अब साँच्चीकै भोलि राम्रै चाहिँ देशमा स्टेबिलिटी भइसकेपछि अब होइन धर्म चाहिँदैन, धर्मनिरपेक्षमै जाउँ भने पनि सजिलो गरी जान सकिन्थ्यो। अब एकैचोटि राजतन्त्र पनि फ्याँक्ने, हिन्दू स्टेट पनि फ्याँक्ने भएर यी अदूरदर्शी नेताको हातमा जुन शासन पर्यो त्यसको काम चाहिँ सबै भ्रष्टाचारमा कमाउन मात्रै लागेर यो अहिलेको अवस्था आयो। त यो अब अहिलेको अवस्था आएर जुन अस्थिरता जहाँ सुरु भएको छ, यो नयाँ संविधान बनाउने कुरोमा ठ्याक्कै यी म्यान्डेट, तिनवटा म्यान्डेट, संवैधानिक राजतन्त्र, कम खर्चालु संविधान अनि नेपालको संस्कार र संस्कृति अनुसारको परिचालन धार्मिक नीति तोकेर संविधान सुधारको निम्ति म्यान्डेट दिएको भए चाहिँ मलाई चाहिँ 15 दिनमा त्यो संविधान सुधारको खाका बन्थ्यो। किन राम्रा चाहिँ संविधानविदहरू, यो कन्सेप्टलाई स्वीकार्ने संविधानविदहरूले त्यो संविधान लिएर आएर त्यसलाई घोषणा गरे भए होला अलिअलि विरोध देशमा हुन्थ्यो, त्यसको अर्को विकल्प थिएन। किन देशमा राजतन्त्र पनि फर्किया हुँदैन थियो, गणतन्त्रलाई झन् बलियो बनाएको हुन्थ्यो। देशको अराजकता कन्ट्रोल गर्ने संविधान आउँदा केही केही कानुनविदहरूले चाहिँ विरोध गर्थे, किन अराजकता अहिले हाम्रो देशमा मन पराउने भनेका यो पठितमा चाहिँ कानुनी विधहरू चाहिँ जति देशमा अस्तव्यस्तता आउँछ त्यति उनीहरूको बिजनेस चल्छ, भन्छ त्यति अराजकता उनीहरू चाहन्छन्।
अब देश सुधार मलाई लाग्छ कानुनविदहरूले देशको भइराखेका कानुनलाई व्याख्या गर्ने उनीहरूको क्षमता हो, तर त्यसलाई अग्रगति लाने काम कानुनविदहरूले गर्दैनन्। त्यो राजनीतिक सोचकै मान्छेले गर्ने हो। त्यो बाटोमा रामचन्द्रजीले राजनीतिक सोच राखे भए सजिलो गरी अगाडि जान्थ्यो। अब अहिले अवस्था कस्तो आयो भने उहाँले जेनजीलाई पल्टाउने काममा उहाँ लाग्नुभयो। अब साँच्चीकै जेनजीलाई उल्टाउने काम, जेनजीको आशय उल्टाउने काम भयो भने अब मलाई देशमा अर्को ठुलो असन्तोष सुरु हुन्छ। भन्छ अहिले असुरक्षित भएका जेनजीहरू मात्रै होइन, देशका आम मान्छेले यो संसदीय व्यवस्थामा जुन भ्रष्टाचारको लबी र यो गरिबीको रेखा जुन तीव्र रूपमा उठ्यो, त्यो असन्तोष अब जेनजीको मात्रै नभएर आम नागरिकको असन्तोष भएछ। त्यो आम नागरिक आएर त योभन्दा डरलाग्दो स्थिति अगाडि आउन सक्छ। त्यो स्थिति अगाडि आउँदैछ। र यहाँले जो सुरुमै प्रश्न गर्नुभयो, सरकार अहिले पनि एउटा अस्थिर छ, किन उसको जग छैन, किन पोलिटिकल पार्टीले दुत्कार्ने अनि जेनजीहरूमा चाहिँ असङ्गठित हुने अनि अरू मासहरूले पनि अब धेरै अहिलेको यहाँका यी पठित भनेका मासहरू जुन छन् उनीहरू देशलाई एउटा सुव्यवस्थित रूपले एउटा राष्ट्रपतीय प्रणालीमा राजनीतिलाई के काम गर्ने के काम नगर्ने छुट्याउने ठाउँमा जाओस् भन्ने कुरो यी पठितले मानेका छैनन्।
हजुर।
जति अराजकता भयो यहाँ त 6-6 महिनामा प्रधानमन्त्री बन्न पाइने, अनि दलाली पनि 6-6 महिनामा फेरिएर कमाउन पाइने, अनि पठितहरूले पनि खेल खेल्न पाइने, जे भन्न पनि पाइने, जे गर्न पनि पाइने जुन अराजकता छ, यो अराजकता मन पराउने एउटा पठित समूह देशमा छ। र यसले राष्ट्रपतीय पद्धति आउने बित्तिकै त्यो त कन्ट्रोल हुन्छ। किन जस्तो यो राज्यको पैसा खाएर पार्टीको चाकरी गर्ने जुन पद्धति अहिले छ, अब त्यो राष्ट्रपति पद्धति आयो भने त्यो राष्ट्रपतिले 5 वर्ष उसले शासन 5 वर्षको बारेमा त चिन्ता गर्नु परेन। उसले के गर्छ भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने र यो राजनीतिक अराजकता रोक्ने काममा त त्यो मान्छे लाग्नै पर्ने स्थिति आउँछ, किन त्योभन्दा अर्को विकल्प उसको हुँदैन। अनि भ्रष्टाचार नियन्त्रण हुने बित्तिकै मेकानिजम केमा लाग्छ भन्दा देशलाई आर्थिक सुधारमा लाग्छ, त्यो ठाउँमा जाने स्थिति आउँछ। त्यो आउन नदिनको निम्ति अहिले पनि स्थिति गम्भीर भएर अगाडि लागेको छ। र म त के देख्छु भने यो चुनाव हुने सम्भावना कम हुँदै आयो। चुनाव हुने सम्भावना कम हुँदै आएपछि त अराजकता नै अगाडि बढ्छ। किन पोलिटिकल पार्टीहरू त्यसमा पनि एमाले त अराजकता मौलाउनमा हिजो शासनमा हुँदा पनि एमाले नै अगुवा थियो। अब अहिले यो चुनाव नहुन नदिन र अराजकता फैलाउन एमाले नै अगाडि छ। त्यसै स्थितिले गर्दा त मलाई लाग्छ यो सरकार पुरा हुनुभन्दा भन्दै फागुन आइपुग्छ। यो 6 महिनामा पनि पुरा हुन सक्ने स्थिति छैन त यही बिचमै चाहिँ सरकार गिर्न पनि सक्छ।
हजुर।
यो अस्थिरता अलिक बढ्दै गयो भने अदालतलाई पनि के लागेको छ भने हाम्रो बिल्डिङ त आगो लाउने जेनजीलाई अब किन चाहिँ अगाडि जान दिने भन्ने नाउँमा पार्लियामेन्ट उसले फर्काइदिने हो भने त फर्काएकै भोलिपल्ट यो सरकार त गिरिहाल्छ। अनि त्यसपछि आउनु त शेरबहादुरजीको अथवा ओलीजीकै सरकार हो। त्यो दिशामा हिजोकै हालीमाली खानको नाम्ति त्यहाँ नेताहरू अगाडि छन् र यो सुधारलाई अगाडि लाने स्थितिमा आएनन्। यसले गर्दाखेरि यसको काउन्टरमा केही पनि नभएर नेताहरू नै फर्किँदा फेरि दीपावली भयो भने त एउटा मुर्दा शान्ति देशमा आउँछ। तर मलाई लाग्छ त्यस्तो हुन्छ जस्तो लाग्दैन। किन माओवादी जनयुद्धले राम्रो काम नगरे पनि एउटा मान्छेमा आक्रोशलाई अगाडि ल्याउने काममा त भूमिका खेलेको थियो भने त्यस्तै अहिले यो जेनजीको विद्रोहले पनि शासनमा रहने मान्छेहरू फटाछन् र यी धुर्तहरूलाई ठेका लाउन जे पनि गर्नुहुन्छ भन्ने मान्यता स्थापित भइसकेको छ। यस्तो बेलामा फेरि पार्टी, यिनै पार्टी, यिनै नेता, यही संसदलाई ल्याएर शासक बनाउन खोज्यो भने त्यसमा योभन्दा ठुलो सङ्कट र योभन्दा ठुलो द्वन्द्वमा चाहिँ हिंसा देशमा फर्किन सक्छ। त्यो अहिले नेताहरूले सोचेका छैनन्। उनीहरूलाई के लागेको छ भने हिजो एउटा सोडाको पुचुचु जस्तो उठेर आयो, अब यो सकियो, अब फेरि हामी आएपछि सबै ठिकठाक हुन्छ भन्ने जुन पुरानो मान्यता छ, त्यो राजतन्त्रले पनि नपत्याएको मान्यता छ। चाहिँ राजतन्त्रले त 46 सालको विद्रोह पछाडि, आन्दोलन पछाडि आएको स्वरलाई पनि स्वीकार्यो, 63मा उठेको स्वरलाई पनि उसले स्वीकार्यो। स्वीकारेर ब्याकमा पसेर मलाई फेरि तिमीहरू बोलाउँछौ भने आउँछु भन्यो, नबोलाइकन त आउँछु भनेको छैन नि। अब यही गडबडीमा यहाँले अघि पनि भन्नुभयो, राजा यदि राजा मात्रै हुन चाहेको भए त यही बिचमा उनी राजा हुन आउँथे त सङ्कट कति पर्थ्यो भन्ने कुरो त नसोचिकन आएको भए त ठुलो समस्या हुन्थ्यो। त राजाले के सोचे भने यो बेलामा उनी आएर सम्हाल्न सक्ने अवस्था छैन, पोलिटिकल पार्टीले पनि मान्दैन, जेनजी युवा पिँढीले पनि मान्दैन भनेपछि मैले आएर यो सम्हाल्न सक्ने अवस्था आउँदैन भन्ने कुरो राजाले बुझे। भने चाहिँ राजामा आउने त्यो चेतना यी नेताहरूमा आएको छैन। उनीहरू अहिले पनि नेताहरू के छन्, शेरबहादुर ओलीजी यो पार्लियामेन्ट फर्काएर फेरि शासकै हुन्छौँ भन्ने ठानिराखेका छन्। राजामा नआएको, राजामा आएको चेतना पनि नेताहरूमा आएन। चाहिँ चिन्तनको हिसाबले भन्यो भने त राजा राजतन्त्रभन्दा पनि ब्याकवर्ड रूपमा यी नेताहरू अगाडि आएका छन्, जसले गर्दा देशमा यिनै नेताहरूले सङ्कटलाई निम्त्याइराखेका छन्।
अब जस्तो यही बिचमा के हल्ला आयो भने बाहिर दुर्गा प्रसाईले भन्नुभयो कल्याण श्रेष्ठ अबको प्रधानमन्त्री भन्ने हल्ला गरिराख्नु भएको छ। सँगै दुर्गा प्रसाईले नै अब तिहार छठ सके लगत्तै चामल ठिक पार्नु, यो ठिक पार्नु, त्यो ठिक पार्नु, एउटा भीषण आन्दोलन हुँदैछ भनेर उहाँले कार्तिक 15 मिति नै तोकिसकेको परिस्थिति छ। भलै सरकारले वार्ता गरौँ भनिरहेछ, अघिल्लो सरकारले न्यूनतम त्यति चेष्टा पनि गरेको थिएन। यो परिदृश्यले एक खालको अब असन्तुष्ट खेमा खास गरी जेनजीभित्र पनि देखिन्छ। उनीहरू के युनाइटेड भनेका छन्, कहिले के भनेका छन्, त्यहाँ माइतीघर मण्डलातिर गइरहेका छन्, धरपकड पनि भइरहेकै छ। एउटा त्यो तब्का, एउटा दुर्गा प्रसाई तब्का, एउटा अन्य अन्य अब राजनीतिक दलभित्र त असन्तुष्टि देखिएकै छ। एमाले प्रखर रूपमा विरोध गरेका छ, अरूहरूले पनि अब ठ्याक्कै खुल्न नसके पनि जे होस् उनीहरूलाई असन्तोष एक प्रकारको छ सत्ताबाट बाहिरिनु पर्दाखेरिका पीडाहरूभित्र। यहाँनिर राजनीतिक दलहरूको भूमिका के, अनि यी आन्दोलनकारीहरूले जसरी अब खोजिरहेको छन् त्यसमा यो सरकारले उनीहरूलाई तह लाउन सक्छ कि सक्दैन, तह लाउने भनेको वार्ता गरेर समाधानमा गर्न सक्छ कि सक्दैन, त्यो के देखिन्छ कि यो सरकार नै चेन्ज हुन्छ र अब कल्याण श्रेष्ठ आउने अथवा यही खेला चलिराख्ने, जसरी 7 देखि 15 सम्म चुनाव नहुन्जेलसम्म कहिले को आउने, 1-1.5 वर्ष चलाउने, अर्को आउने, त्यो टेस्ट जुन भइरहेको थियो त्यही प्रवृत्ति नै दोहोरिन आँटेको हो यो।
होइन, यहाँ तपाईँले ठिकै भन्नुभयो। अहिले पनि स्थिति अब हिजो 23 गतेको ठाउँमा 20 गतेसम्म के अरे भदौ 20 गतेसम्म पनि मान्छेलाई ठ्याक्कै 23 गते नै एउटा देशमा आक्रोश आउँछ भन्ने कुरो अनुमान थिएन होला। राजनीतिक अनुमान त म जतिको मान्छेले पनि धेरैचोटि गरिरहेको थियो कि देशमा उपद्रव हुन्छ, मा चाहिँ शासकहरू भाग्ने स्थिति आउँछ, तर नेताहरूले त्यो कुरो बुझेनन्। तर नसोचिकन नपत्याइकन ओलीले चिनमा चिनिया परेड हेर्दा हेर्दै यहाँ जुन उकुस मुकुस अगाडि बढेको थियो, उनी आएर पार्टीभित्र आफ्नै पार्टीभित्र आफ्नो शासन कायम गर्न र फेरि आफू शासनमा अगाडि जाने बाटो क्लियर गर्न लाग्दा लाग्दै उनी भाग्नुपर्ने स्थिति आयो। त्यो अनुमान थिएन। र सायद 24 गते 10-11 बजेसम्म पनि ओलीमा चाहिँ राजीनामा गर्नुपर्ने स्थितिमा थिएनन्। मा चाहिँ अब त्यो अवस्थामा आयो। अब अहिले पनि जसरी प्रसाईजी लगायत अनि अरू राप्रपा लगायत अथवा अरू छिटफुट विद्रोही शक्तिहरूले देशमा उकुस मुकुसमा केही गर्न खोजी जुन राखेका छन्, त्यो खोजीकै कारणले अहिले त पत्याउने स्थिति छैन। अब हिजोको भदौ 20 गतेको जस्तो अवस्था अहिले पनि हुनसक्छ। 20 गतेमा सम्म त मान्छेले सोचिरहेको थियो, 23 गते त डाँवाडोल भयो, 24 गते त देशै आगो लागि मस्त भयो। त्यस्तो अवस्था आउँदै आउँदै किन एकचोटि भर्खरै घटेको विद्रोहको वातावरण सिलाइसकेका छैन। अब सरकार अहिले पनि अस्थिर छ, पुलिस सेक्युरिटी अहिले पनि गम्भीर छ, किन सेना अगाडि आउने भनेको त गोली नै चलाउने हो। सेना गोली चलाउन अहिले नै हिजो नेताहरूको पक्षमा त आएन भन्छ, अहिले को सुशीला सरकारकै पक्षमा पनि सेना अगाडि आएर गोली चलाउन अवस्थामा देखिँदैन। भन्छ अब पुलिस पनि अब हिजोको जेनजीलाई विरोध गर्ने नाउँमा 23 गते जो गोली चलायो, 24 गते रातिसम्ममा 500-600 पुलिस स्टेसनमा आगो लाग्यो। त्यसले पुलिसको मनोबल फेरि गोली चलाउने ठाउँमा पुग्ने अवस्था छैन भनेपछि सानै भल्कानेहरूले देशमा फेरि उपद्रव ल्याउन सक्ने अवस्था छ। यसलाई हेरेर पोलिटिकल पार्टीहरूले अब अहिले मलाई चाहिँ सरकारले नै अहिले जुन अस्थायी सरकार बनाएको छ, केयरटेकर सरकार छ, यो नै देशको मुख्य शासक भइसकेका छैन। नामले मन्त्री परिषद भने पनि आम मान्छेको विश्वास र जागरण त्यहाँ पुगिसकेका छैन। यस्तो बेलामा पोलिटिकल पार्टीहरूले चाहिँ राजनीतिक यो अहिले युवाहरूले उठाएको आवाजलाई स्वीकार्दै संविधान संशोधनको बाटोमा गएर यो जेनजीहरूको विरोधमा होइन कि जेनजीको आवाजलाई स्वीकार्दै अगाडि आयो भने त देशमा कायम हुन्छ, शान्ति कायम हुन्छ, चुनाव पनि हुन्छ। अनि चुनाव पछाडि संविधानको स्थिरता पनि आउँछ, चुनाव अगाडि नै संशोधन गर्न पनि सकिन्छ। किन देशको बारेमा सोच्नु पर्यो, यहाँ आफ्नो बारेमा जस्ता नेताहरू कति तुच्छ छन् भने हिजो राष्ट्रपतीय पद्धति जुन 72तिर उठ्दा अब प्रचण्डलाई राष्ट्रपति म हुन्छु भन्ने लाग्यो, त्यो राष्ट्रपति पद्धति ल्याउँ होइन, राष्ट्रपति म हुन्छु, राष्ट्रपति पद्धति बनायो भने प्रचण्ड लाग्ने। अरूलाई पनि प्रचण्ड राष्ट्रपति हुन सक्ने सम्भावना छ, किन राष्ट्रपति पद्धति ल्याउने भने फेरि संसदीय पद्धतिमा यहाँ सिस्टम ल्याउने भनेको को हुन्छ र को हुँदैन यसको आधारको चलखेल छ। म चाहिँ अब अहिले पनि नेताहरूलाई संसदीय राष्ट्रपति पद्धतिमा जान अब अहिले पनि प्रचण्ड लागेको छ, राष्ट्रपति पद्धति आउने भने त मै चाहिँ हुन सक्छु भन्ने प्रचण्ड लागेको छ। अब शेरबहादुर र ओलीलाई त्यो कुरो लागेको छैन, त्यस कारण उनीहरू संविधान सुधारमै जान तयार छैनन्। चाहिँ यो सिस्टम ल्याउने भन्दा मान्छे को जाने भन्ने कुरो, मन्त्री परिषद बनाउने कतिजनाको बनाउने भन्दा आफ्ना मन्त्री बनाउने मान्छे कति छन् त्यो सोचेर मन्त्री परिषद बनाउने त्यो कुरो हुन्छ।
बनाउने। हजुर।
अब यस्तो गैर राजनीतिक स्वार्थी चिन्तन भएको देशमा अब यी नेताहरूले परिवर्तन स्वीकारेनन्, संविधान सुधारको कुरो स्वीकारेका छैन भनेपछि त देशमा फेरि द्वन्द्व आउने भयो। एकचोटिको द्वन्द्व आयो। अहिले यहाँले भने जस्तै अब अहिले प्रचण्डजीको दुर्गाले नै जे कुरो उठाइराखेको छ यसो हेर्दा त पत्याउने ठाउँ छैन। तर के हुनसक्छ, किन हिजो 23 गते जेनजीको बारेमा पनि पत्याएका थिएन धेरै मान्छेले, अनुमान सबले गरेका थिए, विश्लेषण गरेका थिए, तर जेनजी नै आउँछ भनेर त कसैले भन्न सकेका थिएन। किन यो जेनजी भन्ने शब्दै त्यतिखेर चलेकै थिएन। म चाहिँ यही विप्लवले जेनजी ल्याएर अहिले त विभिन्न सडकका नाउँ जेनजी भइसके, विभिन्न चोकका नाउँ जेनजी भइसके। अब त्यो अवस्थामा आउँदा मलाई लाग्छ अब अहिले अनुमानै नगरे ठाउँबाट पनि विद्रोह अगाडि हुनसक्छ। त्यो विद्रोह रोक्ने भनेको त एउटै शक्ति भनेको के हो भने पोलिटिकल पार्टीले युवाहरूको यो मागलाई स्वीकारेर उनीहरूले यो 18 वर्षको गणतन्त्रात्मक कालमा पनि यी अहिलेका पार्टीका काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी पार्टीका नेताहरू जो गनाए उनीहरूले पोलिटिकल सत्ताहरू छोड्नुपर्छ अनि नयाँ नेतृत्वलाई दिने हो। मैले भन्ने गरेको छु। अब कस्तो छ भने एउटा पुरानो स्वेटर लगाएको छ, त्यो स्वेटरको जुइनो नखोलेसम्म त्यो स्वेटर भत्काएर नयाँ बनाउन सकिँदैन। अब भन्दा यी नेताहरू जुन छन् पुरानै इस्युमा स्वेटरको रूपमा उभिएका छन्। यिनीहरूको नेतृत्व हटाउने बित्तिकै अब अहिले पनि के देखिन्छ भने अब एमालेमै ओली हट्ने बित्तिकै को आउँछ, जो आए पनि त्यो परिवर्तनकारी व्यक्तित्वको रूपमा आउन सक्दैन। तर जुइनोमा चाहिँ ओलीले सत्ता छोडिदिने हो भने त्यहाँ सजिलै अहिलेको ओलीको हाइरार्की मुनि बसेका मान्छे नै अध्यक्ष हुन्छ भन्ने जरुरी छैन। त्यहाँ फेरि विद्रोह सुरु हुन्छ, त्यहाँ अलि युवा मान्छे, दोस्रो तेस्रो पिँढीको मान्छे आउन सक्छ। काङ्ग्रेसमा पनि त्यही हो। अहिले शेरबहादुरले कुरो छोड्ने बित्तिकै अब शेरबहादुरको श्रीमती अथवा अर्को कुनै अर्को मान्छे आएर सभापति भइहाल्ला होइन, त्यहाँ पनि विद्रोह हुन्छ, त्यहाँ पनि अलि युवा पिँढी आउन सक्छ।
हजुर।
भने चाहिँ युवा पिँढी आयो भने केही न केही परिवर्तनकामी व्यक्तित्व अगाडि आउन सक्छ। त्यस कारण त्यो गर्नको लागि यी नेताहरू त्यसो गर्दाखेरि चाहिँ उनलाई के डर लागेको छ भने हामीमाथि छानबिन हुन्छ। त्यो नयाँ युवा पिँढी आएर नयाँ सरकार लिएर आयो भने पुराना नेताहरू धेरै कारवाहीमा पर्छन्, त्यो सम्भावना छ, त्यो उनीहरूले पनि भाव पाएका छन्। त्यही भएर उनीहरू ज्यान गए यो युवाहरूको आक्रोशलाई स्वीकारेर अगाडि जाने, सत्ता छोड्ने कुरोमा उनीहरू छैनन्। अब अहिले सत्तामा जान्छु भन्ने भन्दा पनि सत्ता परिवर्तनको आक्रोशलाई रोक्ने हो, त्यो रोक्नको लागि आफ्नो पार्टी सत्ता नछोड्ने हो। पार्टी सत्ता नछोडेपछि फेरि चुनाव नै भयो भने त हामी नै आउँछौँ अनि हिजोका कुरा जम्मै ढाकछोप हुन्छ भन्ने आशय हो। त्यो आशय भनेको जेनजीहरूको आग्रहलाई, चाहिँ उनीहरूको मागलाई, उनीहरूको चिन्तनलाई छोप्ने हो, त्यसलाई बढार्ने हो, त्यो ठाउँमा उनीहरू छन्। तर अब दुर्भाग्य चाहिँ के भएको छ भने अहिले पनि जेनजीहरूको बिचमा फुट हुँदै आएको छ। यो फुटले गर्दा चाहिँ अब जेनजीको आन्दोलनमा टार्गेट बनेका चाहिँ गनाएका शक्तिहरू बलिया भएका छन्।
उनीहरूलाई ढुक्क भएको छ कि युवाहरू एकीकृत भएका छैनन्। त्यही कारण मैले त धेरै आग्रह गर्छु र गर्दै आएको छु, तपाईँहरू एकजुट हुनुहोस्, तपाईँहरूको माग के थियो त्यो मागलाई सम्बोधन गर्नुहोस् र तपाईँ सडकमा आउँदा अहिले हिंसा ल्याइरहनु पर्दैन। 50-60 जनाको मास मात्रै दुई चारवटा सडकमा निकाल्नु हो भने फेरि सजिलै गरी संविधान संशोधनको बाटो खुल्छ अनि सम्बोधनको म्यान्डेट बन्छ। के के कुरोको सम्बोधन गर्ने भन्ने म्यान्डेट पनि पहिले बनाएर गयो भने संविधान बन्छ, नभए उही 72को संविधान हुन्छ। 72को संविधान 4 वर्ष 5-7 वर्ष लाएर अरबौँ खर्च गरेर 603 जनाको नाउँमा 5 जनाले संविधान बनाए, जो नेपाल अनुकूलको भएन र 10 वर्ष संविधान बन्दा नबन्दै यो आक्रोश अगाडि आएछ, फेरि त्यही दिन आउन सक्छ। त्यस कारण
अब यसमा सर ठ्याक्कै रोकेँ, जस्तो मानव त्यसरी दबाब दिए, अब भनिरहेका छन् जेनजीहरूले कहिले कसलाई भेट्ने कहिले राष्ट्रपति भेट्ने, छलफल पनि उनीहरूको भइरहेको जस्तो देखिन्छ। जेनजीहरूले हामीलाई यो नै राजनीतिक दलहरूले स्वीकार्ने परिस्थिति छैन। एउटै उदाहरण दिउँ यही शासकीय स्वरूपकै प्रसङ्गमा कि प्रत्यक्ष निर्वाचित कार्यकारीको केसमा त नेपाली काङ्ग्रेसले ज्यानजाला मानेको परिस्थिति थिएन। हिजो नत्र संविधानमा नै एमाले तत्कालीन समयमा प्रधानमन्त्री प्रत्यक्ष हुनुपर्छ भन्यो, राप्रपाको धरी त्यही माग थियो। एउटा काङ्ग्रेसले मानिदिँदाखेरि माओवादी त स्वीकारेकै थियो, उता राष्ट्रपति भन्थ्यो, प्रधानमन्त्रीसम्म यसो गरौँ भन्दाखेरि मान्ने नै परिस्थिति थियो, तर काङ्ग्रेसले मानेको परिस्थिति थिएन। अब अहिले काङ्ग्रेसका कतिपय नेताहरू चाहिँ राजासहित एउटा सर्वदलीय सर्वपक्षीय भेला गरौँ भनेर गोपालमान श्रेष्ठ लगायत चाहिँ बाहिर आइरहेको छन्। अन्य कैयन नेताहरू हिजो भारतका राजदूत भइसकेका नेताहरूले त अलि अगाडि विज्ञप्ति नै जारी गरेर ट्र्याक चेन्ज गर्नु पर्यो, 63को राजनीतिक माहौल जुन हामीले परिवर्तन गऱ्यौँ 12 बुँदेबाट, त्यो 12 बुँदेभन्दा अगाडिको परिस्थिति भनेको उही 47 साल अथवा त्यति बेलाको मेसोबाट नै एउटा समाधान खोजौँ, राज संस्थासहित समाधान खोजौँ भन्ने खालको दिशामा गएको जस्तो देखिन्छ। यहाँनिर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी आइहाल्यो भने पनि एक खालको डर कि त्यो कतै निरङ्कुश त हुँदैन भन्ने जे परिस्थिति आकलन गरिन्छ त्यो एउटा अवस्था। अर्को चाहिँ आफू आउनु पाइन्न त्यस कारणले किन भन्ने अघि जुन हजुरले भन्नुभयो त्यही उहाँहरूलाई ठ्याक्कै लागेको पनि त्यही। यो परिस्थितिमा उनीहरू त्यसमा पनि जान चाहँदैनन्। कतै यो अस्थिरताको जग चाहिँ राजनीतिक दलहरूले नै आफूले हिजो गरेका कुकृत्यलाई ढाकछोप गर्नलाई त्यो सिर्जना गरिदिइराख्ने र त्यसैमा आफूले भए यसो कुनै न कुनै कोणबाट खेल्न पाइन्छ भनेर त्यो दिशातर्फ लग्नलाई कतिको भूमिका खेलिरहेका छन् अहिलेका घटनाक्रम हेर्दा?
होइन, तपाईँले ठिकै कुरो मैले अघि पनि अलिकति कोट्याएँ। यी नेताहरूको स्वार्थीपनले देशमा कसरी स्थिरता आउँछ भन्ने सोचाइ होइन, कसरी आफू सत्तामा पुगिन्छ भन्ने सोचाइ नै नेताहरूमा छ। त्यही भएर उनीहरू देशको हितमा सोच्दैन। हिजो संविधान बनाउँदा पनि त्यही भयो। 72को संविधानमा चाहिँ पहिले 63को 67को संविधानमा एउटा कुरा के थियो भने राजालाई संवैधानिक बनाउने, नेताहरू शासन सञ्चालन गर्ने भन्ने जुन म्यान्डेट थियो त्यसले एउटा बाटो कोरेको थियो। अब त्यही बिचमा विदेशी शक्ति समेत लागेर माओवादी उठ्यो। माओवादी उठेर देशमा अर्को अस्थिरता लिएर आयो। अब ठिकै छ, गणतन्त्र स्वरको हिसाबले त राम्रो कुरो हो, तर नेताको चेतनाको हिसाबले त खराब रहेछ। किन कुनै नेता पनि गणतन्त्र आएपछि गणतन्त्र अनुकूलको त हुँदै भएनन्। चाहिँ गणतन्त्र माओवादीको जनयुद्ध 10 वर्ष जुन चल्यो र त्यतिखेर उनीहरूले जुन चाहिँ नेपाली राजको परिकल्पना गरेका थिए र अब शोषण कम गर्ने, भ्रष्टाचार कम गर्ने, देशलाई समृद्धि बनाउने भन्ने कुरो त माओवादी आफै प्रधानमन्त्री भएर पनि चाहिँ केही गरेनन्। उनीहरूले पनि आफै सम्पन्नता अलि उठ्या छ नि। अब कति कति लाखका घडी र कति लाखका ब्याग बोक्ने पारिवारिक कुरोदेखि बाहेक अनि हिजो सामान्य मान्छेहरू माओवादी 10 वर्षमा नै अरबपति भएको छन्। अहिले माओवादीकै नेताहरूको बिचमा राम्रो खोजबिन गर्ने हो भने आधाभन्दा नेता त अहिले जेल जाने स्थितिमा छन्, जम्मै कमाउन लागे। अब एमाले लामो समयसँग लागेर एमालेको पनि ठुलो पिँढी भ्रष्टाचारमा त परिया छ, तर लामो समय 10 वर्ष यतापट्टि माओवादीको त 10 वर्ष पनि नभइकन एमालेलाई जित्ने ठाउँमा उनीहरू पुगेका छन् भन्दा सबै स्वार्थी गणतन्त्र कालका गणतन्त्रकालीन नेता हुनै सकेनन्। गणतन्त्र राम्रो हुँदाहुँदै पनि नेता नराम्रो भएको हुनाले सिस्टम नै बदनाम भएको अहिलेको अवस्था छ। त यस्तो अवस्थामा अहिले पनि नेताहरू साँच्चीकै राम्रो दिलले सर्वपक्षीय एउटा भेला गरेर संविधानको कन्सेप्ट क्लियर गर्ने हो भने म चाहिँ त्यो सजिलो गरी संविधान बन्छ, म चाहिँ संविधान संशोधन हुन्छ। यही संविधानलाई म चाहिँ सर्वपक्षीय भेला गरेर एउटा चाहिँ निर्मोही रूपले राष्ट्रवादी संविधान बनाउनु पर्यो।
के के कुरो संशोधन गर्नु पर्यो भने टुङ्गोमा लागेर जाने हो भने ठ्याक्कै अहिले यस्तो यस्तो भनेर म एउटा व्यक्तिले भन्नुभन्दा पनि एउटा सहमतिले राष्ट्रिय हितको संविधान कम खर्च हुने अनि राष्ट्र एउटा राजनीतिक अराजकताको अन्त्य गर्ने। अहिले जुन छ हाम्रो डेमोक्रेसी, डेमोक्रेटिक रूपको अराजकता छ। डेमोक्रेटिक भने सबै कुरो डेमोक्रेसीमा पनि त नियम हुन्छ नि, नियम भनेको त निरङ्कुशतै हो, मान्ने नमान्ने कुरो आयो, जे मन लाग्यो त्यो गर्ने डेमोक्रेसी भन्ने भएछ, त्यो अराजकता भयो। यो जे मन लाग्यो त्यो गर्ने अराजकताको डेमोक्रेसी जुन छ, यो ठाउँमा यो गर्ने र यो नगर्ने डेमोक्रेसी भनेको त नियममा बाँधिएको डेमोक्रेसी। पोलिटिक्स त कहाँ गर्ने कहाँ नगर्ने, अब सरकारी जागिर खाने पार्टीको पोलिटिक्स गर्ने पनि डेमोक्रेसी हुन्छ कहीँ दुनियाँमा? भन्छ अब होइन, कर्मचारीले राजनीति गर्न पाइँदैन भन्दा डेमोक्रेसी हनन भयो भन्ने कुरो आउँछ। किन हाम्रो नागरिक हक हनन भयो भन्छ, उसले राजनीति गर्नको निमित्त सरकारी जागिर छोडेर आउनु पर्यो, उसको शिक्षकको जागिर सरकारको जागिर छोडेर उसले नागरिकको राजनीति गर्न पाउने, त राज्यको कोष खाएपछि पार्टीको बोली बोल्न नपाउने जुन हो त्यो त उनीहरूको भाषामा त डेमोक्रेसी भएन।
भएन।
भन्छ अब मेरो भाषा भन्यो भने त्यो त अराजकता भयो। यो अराजकता हटाउन केही निम्ति चाहिने भनेको राष्ट्रपति पद्धति हो। किन राष्ट्रपति पद्धति 5 वर्ष उसले आइसकेपछि 5 वर्ष यो अराजकतालाई उसले कन्ट्रोल गर्ने ठाउँमा जान्छ। त्यसको त्यस्तो संविधान बनाउनमा चाहिँ अहिले भेला हुने हो भने, जस्तो मैले देखाएँ के भने राजतन्त्र ल्याएर राजालाई त्यो शक्ति दिने हो भने 5 वर्ष पछाडि राजा फेरि डेमोक्रेटिकबाट छोड्दैनन्। अनि त्यही ठाउँमा राष्ट्रपति बनाएर ल्यायो, 5 वर्ष राष्ट्रपति डेमोक्रेटिकमा चाहिँ निरङ्कुशै हुन्छ। मा चाहिँ जे पायो त्यो 5 वर्षमा 6-6 महिना प्रधानमन्त्री हुनु त पाइएन नि, 6-6 महिनामा राष्ट्रपति हुनु पनि पाइएन। अनि उनीहरूले राष्ट्रपतिका काम कुरोको विरोध गर्न पाए त राष्ट्रपति बदल्न नसक्ने अवस्था आउँदा यी नेताहरू मान्दैनन्, किन यहाँ त 6-6 महिनामा राष्ट्रपति हुन पाइएको छ। त्यो खेल खेल्न चाहिँ राष्ट्रपति भएपछि त कमाउन पाइयो, अनि आफ्नो 6-6 महिना प्रधानमन्त्री भयो कमाउन पाइयो। यो कमाउने बाटो छोड्न यी नेताहरू तयार छैनन्। त्यही कारण मलाई त सर्वदलीय भेला गर्ने, सर्वपक्षीय भेला गर्ने साँचो मनसायले र राष्ट्रको हितलाई हो भने त राम्रो कुरो हो, त्यहाँ पनि आफ्नो अनुकूल भर्ने। अनि यही पुरानै राज, संसदीय राज, काङ्ग्रेसलाई संसदीय राज किन चाहियो भन्दा जस्तो मलाई लाग्छ 46 सालमा त्यो विश्वनाथ उपाध्यायको आयोगले 105 जनाको पार्लियामेन्टको सिफारिस गरेको थियो। कृष्णप्रसाद भट्टराईको मन्त्री परिषद उच्च विधायकी अधिकार सहितको मन्त्री परिषद थियो, उसले 205 बनायो। त्यतिखेर कृष्णप्रसाद आफै मैसित पनि भन्थे यो सानो पार्लियामेन्टले त काङ्ग्रेस अटाउँदै अटाउँदैन सरकारमा भन्छ, अनि ठुलो पार्लियामेन्ट बनायो 205। 205 पार्लियामेन्ट बनाउँदाखेरि त क्षेत्र सानो भयो, त्यो सानो क्षेत्रमा 2000 मत आफ्ना भयो भने अनि 4000 मत त किनेर पनि नेता हुने भयो भने चुनावबाटै भ्रष्टाचार सुरु भयो। सानो क्षेत्र छ, अब 5-7 हजार मतले जितिन्छ, 5-7 हजार मतमा 2000-2500 मत आफ्नो छ भने अरू मत किन्छ। त्यो मत किन्दाखेरि पैसा जो खर्च गरेको हुन्छ त्यो पैसा त पछि कमाउनु पर्यो। चुनावबाटै भ्रष्टाचार सुरु भयो। त्यही ठाउँमा अलिक ठुलो क्षेत्र 1.5 लाख 2 लाख मतदाताको क्षेत्र भएको भए पैसा खर्च गर्न मान्छेलाई गाह्रो हुन्थ्यो मान्छे, अनि पैसा खर्च नगर्ने विचारको आधारमा जाने कुरो हुन्थ्यो, त्यो संसदीय व्यवस्थामा हुँदै भएन। अब अहिले सानो पार्लियामेन्ट बनाएर 105 जनाको पार्लियामेन्ट बनाउनुहोस्, 105 जनाको अथवा 100 जनाको पार्लियामेन्ट बनाउने हो भने अब एउटा मतदाता क्षेत्रमा कमसेकम 1.5 लाख 2 लाख मतदाता हुन्छन्, अनि 1-1.5 लाख मतदाता किन्न मान्छेलाई पैसा पुग्दैन, त्यसपछि निर्वाचन अलिक स्वस्थ हुनसक्छ। त्यो स्वस्थ भएपछि त कमाउन पाइएन नि, त्यो कमाउन नपाएपछि नेताहरू मान्दैनन् र सर्वदलीयले भेला गर्यो भने पनि अब त्यसले यो खालको संविधान बनाउँदैन। अब होइन, सर्वदलीय भेला भएर सानो पार्लियामेन्ट अनि शासकीय स्वरूपमा पनि डेमोक्रेटिक शासकको स्वरूप हुनु पर्यो भने चाहिँ त्यो केन्द्रले आह्वान गरेर तल स्थानीय निकायमा छुट दिनुहोस्, केन्द्रको शासन सुनिश्चित भएर अगाडि जानुहोस्, भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकायहरू बलिया बनाउनुहोस् भन्छ। अनि राज्यका कर्म क्या पोलिटिकल मान्छेहरूले कम जागिर खाने, पैसै कमाउनको लागि त अर्को अरू क्षेत्रमा जानु पर्यो। अब राज्यमा जाने मान्छे त नीति निर्धारण गर्ने मान्छे जानु पर्यो। म चाहिँ भोलिन्टियर भएर नीति निर्धारण गर्ने सक्ने ठाउँ बनाउने हो भने देश 5 वर्षमै सुधार हुन्छ। तर यहाँले भने जस्तो सर्वदलीय सम्मेलन बनाएर पनि आफू अट्ने ठाउँ खोज्न गए भने त्यो सर्वदलीय भेलाले पनि केही गर्दैन। तर पनि हुँदै नभएको भेला गरेर अब चाहिँ कस्तो संविधान, त्यो सर्वदलीय भेला भनेकै कस्तो खालको संविधान भन्ने कुरोमा सबै नेताहरूले, अब यिनै नेताहरू बसे भने त यिनीहरूले नयाँ संविधानको सुधारको परिकल्पना गर्दैनन्। अब मैले बुझेको के हो भने अलि युवा पिँढीको नेतृत्व आयो भने त्यसले गर्ने सर्वदलीय भेलाले यो अहिले गनाइसकेको संसदीय व्यवस्थाको ठाउँमा राष्ट्रपतीय व्यवस्था ल्याउन सक्थ्यो। त्यसो भयो भने देशमा अब अहिलेका नेताहरूको भाषामा चाहिँ डेमोक्रेसी हनन हुन्छ, मेरो भाषामा भनेको चाहिँ सच्चा डेमोक्रेसी सुरु हुन्थ्यो। किन सच्चा डेमोक्रेसी भने राजनीतिका सीमा तोकिन्थे अनि सीमाभित्रको राजनीतिले देशमा स्वच्छता लिएर आउँछ।
त्यसमा यो सच्चाको पाटोमा
चाहिँ त्यो गर्नको लागि त धेरै उपाय हुन्छ, तर त्यो गर्दैनन्। यो
यिनीहरूले त्यो पनि गर्दैनन्, अब अरू उपाय पनि अपनाउँदैनन् भने हामी ठ्याक्कै अन्तिममा पनि छौँ। उनीहरू त्यसो भए के अर्को विद्रोहलाई निम्ता दिने र आफू नासिने दिशातर्फको मात्र बाटो तय गर्नलाई बसिरहेका हुन् अहिले?
त्यो ठ्याक्कै मैले भन्ने भाषै तपाईँले प्रयोग गर्नुभयो। म चाहिँ अब हुने भनेको यी नेताहरूको कुबुद्धिले देशमा विद्रोह हुन्छ, विद्रोह भएपछि सेना आउनुपर्छ, अनि सेना आइसकेपछि यी अहिलेका नेताहरू धेरै कठघरामा जान्छन्, भन्छन् हामीलाई सेनाले थुन्यो, तर वास्तवमा त्यतिखेर जनताकै आक्रोशबाट बचाउन यिनीहरूलाई थुन्नुपर्ने हुन्छ। अस्ति त 10 दिन 12 दिन मात्रै थुन्नु परेको थियो भने अब यिनीहरूलाई त्योभन्दा लामो समय अभियोगै लाएर थुन्ने दिन आउन सक्छ, किन त्योभन्दा अर्को विकल्प छैन। भने चाहिँ अब सेनै आएपछि अब सेनाले त्योभन्दा अर्को विकल्प खोज्न थाल्यो भने त पछिल्लो विषय हो, अहिले नसोचेको विषय पनि सेनाले सोच्न सक्छ। म चाहिँ अब त्यो स्थिति चाहिँ म के देख्छु, नेताहरूको यो कुबुद्धिले अब यो फागुनसम्ममा अझ यही सरकार बिचैमा गिर्ने मा चाहिँ अथवा फागुनसम्ममा निर्वाचन गर्न नसकेर निर्वाचनको सम्भावना त दिनदिन क्षीण हुँदै आएछ, मा चाहिँ निर्वाचन हुन नसकेपछि देशमा सेनै आउनु पर्ने, किन सेनाभन्दा भरपर्दो अर्को शक्ति छैन।
हजुर।
सेना नै आइसकेपछि त्यसभन्दा पछाडिका अकल्पनीय स्वरूपहरू देशभित्र आउन सक्छन्। यी धेरै नेताहरूलाई थन्क्याएर मात्रै देशको सुशासन कायम हुन सक्छ, नभए देश त सैनिक शासनसम्म लामो समय बस्न सक्ने सम्भावना नै म त देख्छु। यी नेताहरूकै कुबुद्धिले यो देशमा यो सङ्कट निम्तिँदैछ।
अनि यो बिचमा फेरि अब जस्तो एकताका तयारी जे जस्तो भयो नि, जस्तो माओवादीले माओवादै छोडेर प्रचण्डले अब उति बेला एकता गर्दाखेरि पनि प्रचण्ड पद छोडे, केन्द्र के के बनाए, अब अहिले माधव नेपालसँग जाने, एकता गर्ने, के समाजवादी बनाउने, यो जे चलखेल हो यो चाहिँ के आफू
होइन, यो ढाँट खेल गर्न खोज्या हो। यिनीहरू सिद्धान्त त अहिले पनि भ्रष्टाचार गर्ने, पैसा कमाउने भन्ने त सिद्धान्त यिनीहरूले अहिले पनि त बनाएको छैन नि, गर्न त त्यही गर्छन्। अहिले जे जे सिद्धान्त माओवाद छोड्ने, यता जबज छोड्ने, नयाँ मार्क्सवादी बोक्ने भने पनि गर्ने चाहिँ के हो भने पैसै कमाउने हो त्यो अर्थमा। अनि फेरि मलाई अर्को भाषामा के लाग्छ भने ओली, प्रचण्ड, माधव, झलनाथ, वामदेव लगाई सबै एकजुट भयो भने पनि देश विकास गर्दैनन्। यिनीहरू 4-5 जना नेताहरू अब यति गनाएर यति विकृत भएका छन्, यिनीहरू सबै एकजुट एकै ठाउँमा भए एउटै बोली लिएर आयो भने पनि उपयोग कमाउने नै हो। एउटा प्रधानमन्त्री हुन्छ, भोलि गएर फुट्केमा हुन्छ, जो प्रधानमन्त्री कमाउन थाल्छ अरूले कमाउन नभएपछि फुट भइहाल्छ। त्यो हिजो एकै एकताका त ओली, माधव, झलनाथ, वामदेव यी सबै एकै ठाउँमा थियो नि, त्यो कमाउन नपाउँदा झगडा त हुने यिनीहरूको। भित्री सार भनेको अरू कुनै वैचारिक कुरो होइन, कमाउने कुरोको झगडा हो। किन प्रधानमन्त्री हुने हो? प्रधानमन्त्री हुँदा एकजना नै प्रधानमन्त्री हुन्थ्यो, ओली प्रधानमन्त्री हुँदा अरू सबैले जय जय गर्ने अथवा ओलीले छोडेर अर्को ल्याएर सबैलाई जय जय गरेर त खाइहाल्थे नि यिनीहरू। चाहिँ सबैलाई अलग अलग प्रधानमन्त्रीबाट अलग कमाउने हुँदा फेरि भोटेर ध्वंस हुने स्थिति आएर अब अहिले चाहिँ सेनाले 5 मिनट ढिलो गरेर मार्थ्यो भन्ने स्थितिमा यिनीकै कुबुद्धिले आएका त हुन् नि, अरूले कुनै गरिदिया त होइन। अब ओलीले अहिले जतिसुकै मलाई विदेशीको खेल भने पनि त्यतिखेर कुन विदेशी आएको थिए? 5जना विदेशी पक्रेर देखाएका छन्। विदेशीका बन्दुक पड्किए भनेर भन्दा कुन विदेशी शासनमा उनी थिए, एउटा विदेशीको बन्दुक पड्केर देखाएको पक्रेर देखाएको भए त एउटा अर्थ निक्लिन्थ्यो। सब ढाँट छल कुरो गरेर आफ्नै कपटलाई मान्छे छिपाउने कुरोभन्दा पछाडि केही गर्दैनन्।
हो। अब सरकारबाट बाहिरिनु पर्दाखेरिको पीडा हो केपी शर्मा ओलीको जे खालको अहिले हुङ्कार जसरी चाहिँ नि खुलेआम चुनौती दिएको छ, त्यो चाहिँ कस्तो खालको अवस्था हो?
यो त डरकै कारणले हो। किन त्यो पार्टी छोड्यो, सानो कुरो गर्यो भने अब अहिले जस्तो गुन्डोमा आउने 100-150 चाहिँ भोलिन्टियरको नाममा केही गुन्डाहरू राखेर उनी बसेका छन्। अब उनी पार्टी अध्यक्ष नहुने भने ती मान्छे त आउँदैनन् नि।
अनि त्यो आफ्नो सुरक्षाको लागि पनि पार्टी अध्यक्ष छोड्नु भएन। अनि अब त्यो भित्र के छ भने मैले पार्टी अध्यक्ष छोडेँ भने म असुरक्षित हुन्छु भन्ने डर, किन हिजो आफूले के के गर्यौँ भन्ने कुरो त अरू कसैलाई थाहा नभए पनि उनको कुरो उनलाई थाहा छ नि। भित्र मनदेखि नै मैले यो बदमासी गरेँ भन्ने कुरो थाहा छ, त्यसैले उनलाई डर छ कि म मास उठ्यो भने जस्तो मलाई 5 मिनट ढिलो भएर मार्थे भन्ने कुरो त त्यो डरकै कारणले भने हो। अब भएको पनि त्यही हो। र अहिले पनि त्यो भोलिन्टियरको ठुलो पिण्ड नराखेपछि त अहिले ओली भवन बनाउने भनेर चाहिँ त्यहाँ लागिराखेको छ, ओली कुटी बनाउने भनेर त्यो सबै के हो भने हल्ला प्रचार गरेर त्यहाँ आफू सुरक्षित भएर आफू अध्यक्ष भएर अनि त्यो सुरक्षा कायम गरिराखेर राज्यमा फर्किने भन्ने माग हो।
ओली कुटी बनाउने रे।
तर दुनियाँ त्यस्तो कुरो मानिराखेको छैन भन्ने लाग्दैन।
अनि उनकै पार्टीभित्र चाहिँ फेरि जसरी उनले लगे चाहिँ नि म फेसबुकले भनेर राजीनामा दिने, यो भिडले भन भन्दा भन्ने भन्या भने छन्, तर अन्तिममा निर्णय चाहिँ फेरि अब होइन ओलीको विकल्प कहाँ छ भन्नेमा पुग्छ नि, के हो यो?
होइन, यो अहिले ओली 10 वर्ष जति पार्टीको अध्यक्ष भए, त्यो बिचमा के हो भने उनका मातहतमा धेरैले कमाएका छन्। ती कमाएका चाहिँ मान्छे नेताहरू उनको मुनि छापछाप्ती छन्। अनि अब ओलीको कुरो ओलीलाई छोड्ने बित्तिकै त उनीहरू सबैको पोको पोको फुल फुक्छ नि, सबैको चाहिँ गोइयो खुल्छ। त्यस कारण उनीहरू जति सक्दो अलिअलि विरोध गरे पनि अब देखियो नि, अब अहिले युवा पिँढीमा आएको हाम्रो योगेश भट्टराई, अब योगेश भट्टराई जो हिजो 5-7 वर्ष पहिलेसम्म साह्रै सुन्दर अनुहार सुन्दर व्यवहारको रूपमा उनी परिचित थिए, उनकै मुख अहिले जति कालो भएछ भन्छ अब त्योभन्दा मुनिका पनि काला हुनुभएको छ भन्छ। अब त्यस्तो स्थितिमा योगेश अहिले अलिक चर्को कुरो गरेर भोलि रूपान्तरित अवस्थामा पनि अगाडि आउनको लागि उनी ओलीको विरोध त गर्छन्, तर ओली पथभन्दा त बाहिर उनी पनि थिएनन्। अनि त्यतिखेर माधव नेपाललाई डिल्लो मुनि लगाएर छोडेर फर्किने मध्येमा त उनी पनि एउटा हुन्। चाहिँ मौका खोज्ने र आफू सत्तामा जाने कुरोमा चाहिँ गर्न त कसैले छोडेका छैनन्। त्यसै कारण मलाई लाग्छ यो स्थितिमा यिनीहरू सबै एकजुट भएर पनि केही हुँदैन जबसम्म अब पुस्तान्तरण हुँदैन। म चाहिँ पुस्तान्तरणमा मैले भने यी 4-5 जना नेताहरू जस्तो अब माधव, ओली, प्रचण्ड, झलनाथले छोड्ने बित्तिकै त्यहाँ युवा पिँढी ठ्याक्कै त्यस मुनिको नआएर त्यहाँ फेरि विद्रोह सुरु हुन्छ। निकै 3-4 पुस्ता मुनिको मान्छे नेतृत्वमा आउन सक्छ। त मलाई लाग्छ त्यस्तो हो भने त घनश्याम पनि नआउन सक्ने स्थिति भन्छ। अहिले जस्तो घनश्यामको समाजवादीमा जुन रेखा आएको छ, साँच्चीकै अहिले माधव झलनाथले नेतृत्व छोड्ने हो भने त्यो टिम एमालेमा आउँछ। एमालेमा पनि ओली मुनिका नेताहरूले छोड्ने हो भने त्यहाँ पनि नयाँ टिम आउँछ। त्यहाँ मलाई लाग्छ त्यस्तो अवस्था आयो भने त विद्या पनि नआउन सक्छिन्। चाहिँ त्योभन्दा मुनिकै टिम आएर सबै आफ्नो पोलिटिकल लाइफ सङ्कटमा गएको अहिले अनुभूति गरिरहेका छन्। अब एमालेकै 126 128 नेताहरूको घर जल्या छ। यो स्थिति फेरि दोहोरिन्छ भन्ने डरले अब यी अहिलेका नेतृत्वमा बसेका हाइरार्कीलाई पत्याउने रूपमा कार्यकर्ता छैनन्। जिल्ला लेभलका इमान्दार कम कमाएका घर नजलेका नेताहरूले, घर जलेकै पनि अलि इमान्दार नेताहरूले अब यो पुरानो पिँढीलाई समाएर बस्ने स्थिति आउँदैन। काङ्ग्रेसमा पनि त्यही स्थिति आउँछ। अब त्यसो भने बित्तिकै स्वेटरको धागो चुँडिएपछि स्वेटर फुके जस्तो गरी पुरानो स्वेटर फाट्छ, नयाँ स्वेटर बन्ने स्थिति बन्छ। चाहिँ त्यसो भने देश पनि बच्छ। र यिनै नेताहरू एकजुट भएर जति उनले कोसिस गरे पनि, जस्तो अहिले म देख्छु माधव र प्रचण्ड मिल्ने, अब त्यसमा हाम्रो चन्दहरूको को पनि ल्याउने, अरू साना पार्टी पनि 5-7 वटा मिलाउने, यसले केही अर्थ राख्दैन। किन जबसम्म यी नेताहरू बस्छन् यी मिले पनि मान्छेले पत्याउँदैनन्, मतदाताले पत्याउँदैनन्, त्यसको अर्थ छैन। त्यसो होइन ती पुराना नेताहरूले सबै आराम गर्ने कुरो गरे भने अघि मैले भने जस्तै यङ जेनेरेसन, पार्टीभित्रकै यङ जेनेरेसनले पार्टी को नेतृत्व सम्हालेर देशमा परिवर्तनको बाटोमा जान्छ। त्यसमा पोलिटिकल रूपले नै रूपान्तरण हुन्छ, धेरै पार्टीहरू मर्ज भएर एउटा हुन्छ अनि नयाँ नेतृत्व अगाडि आएर जान्छ। किन जेनजीको विद्रोह त्यतिखेर मात्रै साकार हुन्छ। किन जेनजी जस्तो अहिले 17-18 वर्षको युवाले सडक तताएर बलिदान जुन गरेका छ, त्यो बलिदान भनेको त्यसको असर त पोलिटिकल पार्टीमा पनि नयाँ युवाहरू आएर पुराना नेताहरूलाई फ्याँकेर देशको नयाँ परिकल्पना सुधार गर्ने ठाउँमा पुग्छ, तब मात्रै जेनजीको सपना साकार हुन्छ। त्यो दिशातिर जाने नै बाटो अगाडि छ। ढिलो छिटो अब एकचोटि फेरि पिटाइ खाएर मात्रै आउने त्यो बुद्धि हो कि अहिले नै आउने हो, कुरो यति मात्रै हो।
ढिलो छिटो फेरि यिनी नेताहरू चकचकै आएर फेरि एकचोटि मा चाहिँ लपट छपट खाइसकेपछि पनि आउने भनेको यही मैले भनेको विद्रोह, पार्टीमा विद्रोह, पार्टीमा नयाँपन आएर अनि राज्यमा नयाँपन आउँछ। अब किन यो राष्ट्रमा मलाई लाग्छ कि राष्ट्र विलयनतिर यो जति धेरै हौवा के गर्छ भने अमेरिकन आउने भयो, इन्डियन आउने भयो, चाइनिज आउने भयो, यस्तो हल्ला गरेर यो विद्रोहबाट मान्छेलाई डरछेरुवा बनाउन मान्छे जुन खोजिया छ त्यस्तो केही हुँदैन। कोही विदेशी पनि आउँदैन, नेपालीले नै नेपालको रूपान्तरण गर्छन्, किन यो युवाहरूले त्यो कुरो देखाइसकेका छन्। त्यही कारण त्यो दिशा नै यी नेताहरूको चाहिँ गतिविधिले त्यो दिशामा नै एउटा विद्रोह पछाडि देशमा फेरि नयाँ चिज आउने, नयाँपन आउने र बुढाहरूमा चाहिँ घरमा बस्नुपर्ने स्थिति आउँछ। त्यसले नै देशमा नयाँ सुधार गर्छ र अब युवाहरू त्यसैको निम्ति सचेत भएर अगाडि बढुन्, यही कामना गर्न चाहन्छु।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त।
धन्यवाद। मेरा पनि के आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।